नमस्कार सम्पूर्णमा। नेपालमा टिकटक अनब्यान्ड त भयो, तपाईको मोबाइलमा चल्यो त? नचल्ने के कारण हो र नचलेपछि के गर्ने भन्ने विषयमा आजको भिडियोमा छलफल गर्नेछु। यस्तै अन्य महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जुडिराख्नुहोला। नेपाल सरकारले टिकटकलाई अनब्यान्ड गरे पनि सबैको मोबाइलमा टिकटक चलेको छैन। टिकटक सबैको मोबाइलमा अहिले चलेको छैन, किनभने नेपाल सरकारले अनब्यान्ड गरे पनि विभिन्न प्रकारका वाइफाई कम्पनीहरूले आफ्नो नेटवर्कमा चलाउन सक्ने गरी अनब्यान्ड गरेको छ भने धेरै वाइफाई कम्पनीहरूले अनब्यान्ड गरेको छैन। तपाईको घरमा कुन वाइफाई छ उक्त कम्पनीसँग तपाईले सम्पर्क गरेर सोध्न सक्नुहुनेछ र तपाईले कहिलेसम्म अनब्यान्ड हुन्छ र यो नेटवर्कमा हामीले कहिले टिकटक चलाउन पाउँछौँ भन्ने कुरा तपाईले बुझ्न सक्नुहुनेछ। त्यस्तै एनसिएल र एनटिसीको नेट युज गर्नुहुन्छ र तपाईकोमा पनि टिकटक चलिराखेको छैन भने तपाईले एनटिसी कस्टमर केयरमा र एनसिएल कस्टमर केयरमा तपाईले कल गरेर सोध्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ कहिले हामीले तपाईको कम्पनीको नेटवर्क प्रयोग गरेर हामीले टिकटक चलाउन सक्छौँ भन्ने कुरा तपाईले कल गरेर बुझ्न सक्नुहुनेछ। अहिले जति पनि टिकटक प्रयोगकर्ताहरूले टिकटक चलाइराख्नु भएको छ उहाँहरूले भिपिएन अथवा अन्य कुनै माध्यमबाट प्रयोग गरिराख्नु भएको छ। कुनै कुनै वाइफाई कम्पनीले भने सुचारू गरिसकेको छ र कुनै कुनै वाइफाई कम्पनीहरूले अहिले पनि सुचारू गरेको छैन। त्यसैले तपाईले आफ्नो जुन नेटवर्क तपाईले प्रयोग गर्नुहुन्छ उक्त कम्पनीको कस्टमर केयरमा कल गरेर तपाईले बुझ्न सक्नुहुनेछ। आत्तिनुपर्ने कुनै अवस्था छैन। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जुडिराख्नुहोला। हस्त, धन्यवाद।